स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला? म ठिकै नै फाइन छ एन्ड गुड मर्निङ। बिहान बिस्तारैबाट भिडियो बनाएको सिरसाल ढोकामा पानी हालेर हामी चाहिँ आमा छोरा हेर्नु न, यहाँ छोराले गुडियालाई बुबु खुवाउँदैछ। नि सानो बुबु बुबु खायो खाल्ला हा। कस्तो बिहानै उठेको होला, 5 बजी उठेको यो मान्छे। अनि खेलेको खेलेको बुबु भन्दै खायो सानो बुबु खायो खाइयो। तपाईँले चाहिँ के गर्नुहुन्छ त? बुबु खुवाउनुहुन्छ? खान्न खान्छ? बेर टोपी लाएर अधर तानेको जाऊ। आफ्नो टोपी खै? अनि त्यो लगाउँदैन? यसो हामी चाहिँ नारायणपुर आइपुग्यौँ। बताइयो कहाँ? मेरो छोरै उठेको बिचरा सुत सुत। बुढाबुढी मान्छेहरू आछन्, भत्ता आइपुग्न लाग्यो क्या। हामी चाहिँ बाबुलाई त्यो खुट्टाको पट्टी खोल्ने भनौँ भने पट्टी त उही घरै खोलिदिएँ मैले, किनकि फोहोर भएको थियो पुरै। बाल्ला बसेर उयो गर्छु नि त, अनि बाल्ला पुरै बसेको थियो त्यो पट्टीमा। अनि त्यस्तै लियो भने त फेरि टन्नै गाली खाने हो। छोरा फेरि अटोमै सुतिगएको। घर बस्ने सुरुवाल लगाइदिएर लिएर आएको छु। एउटा सुरुवाल कुममा हालेर आएको छु म, यस्तो छ जिन्दगी। यिनी चाहिँ वाइफाईको रिचार्ज हाल्छु भन्थ्यो र कता हाल्ने? अँ, हेरिरहेको छु तिमी हेर। हामी यहाँ पसलमा आएको कि यिनी यो हेर्दा हेर्दै जिन्दगी बित्न लाग्यो। किन्ने ल्यायो? राम्रो ऊ यो निकालिदियो त एक जोरी उ त्यो, यो एक जोरी निकालिदियो उ त्यो। उता भन कि उता निकाल्ने भन। काँटा हेरेको, माला हेरेको, कस्तो खतरा खतरा है यहाँ। के गर्नु र खै, काँटाहरू कति राम्रो राम्रो छन् यहाँ, हेर्दै चित परिरहेको छु म। हामी चाहिँ नास्ता खान आएको, चाउमिन। नि सानो? कस्तो भयो है, कस्तो भयो। हामीले औषधि फिर्ता गरेको। हजुर, तर मैले औषधि फिर्ता नगर्नु किनकि तिमीले औषधि नै खाँदैनौ, बमिट गरेर फालिदिन्छ यसले औषधि। औषधि देखाउन बित्तिकै कति रोएको, अनि त्यही भएर चाहिँ होस् मलम लगाइदिन्छु। मैले मलम ल्याइदिएको छु, अनि घिउ कुमारीहरू यिनीहरू लगाइदिनु पर्ला, अनि भइहाल्छ। अनि यो घाउरा सुकाउने हो नि त यो भनेर चाहिँ औषधि फिर्ता गरिदिएको। बमिट गर्नु सके उसले, औषधि नै खाँदैन। र तिनीहरूलाई यहाँ छोराले कुर्ता तान्ने, बाउले कुर्ता बान्ने, यस्तो छ जिन्दगी। कतिको खुसी लागिरह वाइफाई हालेर। म त पुरा मेरो त भित्रको आत्मा हाँसेछ, किनकि भिडियो पोस्ट गरेर अन्टी घर जानु पर्थ्यो, अब जानु पर्दैन। तर एक महिनाको मात्रै हालेँ के, फेरि एक महिनापछि सक्यो भने फेरि कहिले हाल्ने पनि थाहै छैन। फेरि कसको घर जाने हो, मैले त त्यो पो चिन्ता लाग्यो। अँ, भुल्न सकिन्छ भने आज जस्तो गइया हिँड्दै गरेँ। भयो नि नभए नि, सिधा कुरा, प्रष्ट विचार। रोशन बस्नु भएको त होइन। हामीले आज कति धेरै तरकारीहरू ल्याएको, मैले त्यो भिडियो नै बनाउन पाएन, हेर न। यो धनियाँ चाहिँ फ्रीमा दिएको है हामीले, यस्तो भयो धनियाँ यतिका तरकारी ल्याए भएर होला। यो चाहिँ टमाटर हो, 100को 1.5 किलो। ए टमाटर, च्याउ 50 रुपियाँ पाउ। यी छ टमाटर, गोपी सबै बाटो हो। ए गोपी, गोपी यो फेरि 1.5 किलो, यो पनि 100को 1.5 किलो गोपी हो यो। प्याजमा पानी चार्नु पर्ने यहाँ टन्न, यहाँ हिजो टोइलेटमा हाल्नुपर्ने, आज प्याजमा पानी चार्नुपर्छ। त पानी बोक्दा बोक्दै जिन्दगी जान्छ मेरो। आज बजार गएर के गर्नु त खै जिन्दगीमा।
यस्तो भयो कि यस्तो भयो कि यिनी यो साग त चल्लाको लागि लगाइदिनु भएको रहेछ दिदीले। तपाईँले साग त चल्लाको लागि रहेछ कि लगाइदिएको यहाँ हो क्या? हाम्रो नि यस्तै बनाएको साग त सबै खाएर। हामी चाहिँ अस्ति जानुभएको थियो नि त इन्डिया क्या हाम्रो नन्द। हजुर, ए मान्छेले खाने होइन भनेर रोप्नु भयो चल्लाको लागि भनेर। ठिकै हो, तपाईँले धर्म गर्नुहुँदो रहेछ। अनि त्यहाँ चाहिँ के भन्नु भयो, त्यहाँको नन्दको चाहिँ बिहे हुने जस्तो कुरा खारे नि त, अनि त्यही भएर चाहिँ आउनु भएको अरे कि। अब त्यहाँहरूको पुर्खौली घर त यही हो नि त, इन्डिया बसे पनि, त्यही भएर चाहिँ आउनुभयो। तिहार मान्न आएर जानुभएको थियो नि दसैँ तिहार मान्न। अनि त्यसपछि त अब 2 वर्षपछि आउने कुरा थियो, तर अहिले चाहिँ त्यस्तो सिचुएसन भएर चाहिँ आउनुभयो। तर मैले देखाएको छैन है त्यहाँलाई आउनु। अब भर्खर आएको मान्छे कुरा गरिराख्नु भयो होला आफ्नो फ्यामिलीहरूसँग, देखेको छैन मैले। अझ मैले पानी बोक्नु पर्ने छ, मैले झ्याउला। अनि हस्पिटल गएको म त डक्टरले केही भन्नुहुन्छ कि भनेर डर लाग्थेँ, तर केही नै भनेनन्। तर खुसी लाग्यो मलाई चाहिँ। तर मैले झुट बोलेर चाहिँ औषधि दिएँ है, यसले रुगाको औषधि खाइरह भनेर, किनकि औषधि देख्न बित्तिकै भमिट गरिहाल्छ, औषधि खुवायो भनेपछि भमिट गरिहाल्छ, झन् त्यसलाई सम्हाल्न धौ हुन्छ, खाएको र नखाएको एउटै हुन्छ। त्यही भएर बरु त्यो मलमहरू छ, मलमहरू लगाइदिन्छु होस् भनेर चाहिँ मैले औषधि फिर्ता गरेको कि नगर्नु त पर्ने थियो, त्यही पनि गरेँ। के गर्नु र है, मेरो पालो हाल्न क्या यत्रो ड्रम थापेको नि त तलबाट त, त्यो ड्रम त हिजो कि बिहानसम्म त हिँडेको थिएँ त मैले।
होइन कि त्यतिकै थाप्दा मैले भरिपछि
ए दिदी आएको कतिको खुसी लागिरह, हड्डी हाँस्या होला,
त्यस खुसी लाग्छ त।
हड्डी हाँस्या होला पुरा मन बनाइ त। हे भगवान्,
हड्डी हाँसे।
ल बधाई छ तपाईँलाई, कङ्ग्रेचुलेसन।
Thank you.
कपडा ओढेर यहाँ धोएको कपडा ठकान्नु अनि यहाँ बिस्तारै बिछ्याउनु पर्ने हो। खाना चाहिँ बाहिर बसेको छु भर्खर, अब यिनी ठकान्छु भात हेर्दै। यता पनि काम गर्नु पर्यो, उता पनि गर्नु पर्यो, डबल डबल काम गर्नु पर्यो। फच्चो पऱ्यो। मासु खानु पाइन्छ क्या? रास ल्याउनुहुन्छ क्या मासु?
हजुर।
मम्मीले चाहिँ गहुँ बनाइराख्नु भयो उहाँ, के अरे रोटी खाने के पिसकेको नि त। गहुँ पिसाउनु भोलि लग्ने भन्नु, आज लग्ने भन्नुहुन्थ्यो, आज लग्नु भएन, भोलि लग्नु हुने अरे। भोलि लगेपछि पकौडा खाने हो, लिएर पो कहिले आउनु नि। मैले हिजो त्यो कुट्न लगेको त्यो चाहिँ उहाँ लगेर लैजाऊँ भनेर उहाँ लगेर सुकाइदिएछु मैले तिरपालसँगै। त्यस्तो हरियो कसले खुर्सानी पानी चाहिएर सक्यो। अब चाहिँ म मेरो कामतिर लाग्छु, हजुरहरू पनि आफ्नो कामतिर लाग्नु होला। र मलाई कति पिर लाग्यो, म दुब्लाएको छु रे। पहिला चाहिँ मोटो थियो अरे बुढा हुँदाखेरि, अहिले बुढा नभएर चाहिँ दुब्ला अरे। मेरो नन्दले भनेको यिनीलाई देखाएको। सिर्सा म दुब्ला छु, मतलब तिम्रो दाइ हुँदाखेरि र अहिलेमा के फरक छ? अहिले दुब्ला छु? यिनले पनि अँ भन्छन्। मेरो पहिले पछाडि पछाडि राम्रोसँग खाएको थिएँ, त्यही भएर होला। अरू त मैले आफै खानु, सबै काम गर्नु पर्छ, त्यही भएर दुब्ला छु। ए दिदी सानो, म दुब्ला छ, म दुब्ला छु। यिनी दुब्ला छिन् रे, यिनी रुन्जे नि। के भयो जानु? ल यो खाऊ पहिला, के हो लौ त, चाखन पहिला, के हो चाखन, खा पहिला, चाखा त के हो? मैले कि मिठी दिएको छु कि, लौ त, लौ त, अहिले देख्यो भने माग्छन् कि, लौ त मिठी हो कि। यी हेर त, हेर त, ए खै यहाँ बसेकै म फालिदिन्छु।
देवा थापा।
हेर, अरे ए हेर त फाल्दै मान्छे उहाँ गाउँ बस्न गएको के, हेर उहाँ। ओके, आजको भिडियो चाहिँ त्यति नै। सबैजनालाई पनि सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.